मध्ये कष्ट मध्ये।
नमस्कार दाजु।
नमस्कार हजुर।
राति मैले तपाईँको सानो भिडियो गरिरहेको थिएँ।
हजुर।
यहाँ तपाईँलाई पनि म देखाइरहेको छु, जोगी दाजु आउनुभयो रहेछ होइन। पहिला पहिला हाम्रो समाजमा गाइने दाजु, जोगी दाजुहरू धेरै आउनुहुन्थ्यो, आजकल धेरै कमी भइरहेको छ।
हजुर।
गाइने दाजु, जोगी दाजु भनेको हाम्रो गाउँ समाज, हाम्रो संस्कृति, हाम्रो परम्पराको एउटा अभिन्न अङ्ग पनि हो उहाँहरू होइन।
हजुर।
कार्तिकमा, चैतमा, अरू बेला पनि यसरी आइदिनुहुन्थ्यो। अब अहिले नानीहरूले फेरि देख्न छोडिसके।
हजुर।
फेरि के हो, कस्तो हुन्छ, अनि यो जोगीले राति फेरि लगाउँदा चाहिँ के छ, यसका फाइदाहरू के छन् भन्ने कुरा चाहिँ भनिदिनुहोस्। अनि राति फेरि लगाउनु भएको छ, त्यो फेरि पनि नानीहरूले हेरुन् सुनुन् भनेर मैले भिडियो बनाएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, त्यहाँ म राख्दैछु रातिको भिडियो चाहिँ।
हजुर।
स्वागत छ दाजु। तपाईँहरूको सङ्ख्या एकदम कमी भएको छ, धेरै लामो अन्तरालमा तपाईँ आउनुभएको छ।
हजुर।
कति घर घुम्नुहुन्छ अनि कस्तो छ के छ अलिकति भनिदिनुहोस् न।
घुम्न त हामी अब समय अनुसार घुम्छौँ।
हजुर।
राति 12 बजीबाट उठेपछि अब 4 बजीसम्म बजाउने क्रममा कति भ्याइन्छ, बाक्लो छ भने निकै भ्याइन्छ, पातलो पातलो भयो भने कम्ती नै भ्याइन्छ। घुम्न चाहिँ अब समय अनुसारै घुमिन्छ। अब हाम्रो यो एउटा पुरानो परम्परा हो।
हजुर।
तर यो परम्परा अहिले के भने अहिलेको जेनेरेसनले चाहिँ यसलाई अलिकति
फरक तरिकाले हेर्छ नि,
फरक तरिकाले हेर्दैन। भन्नुको मतलब अब हाम्रो हिन्दू धर्म, हाम्रो नेपालीमा पहिलो प्राथमिकता यसले नेपालीले लिन्छ, यसले
हजुर, नेपाली जाति नै लिन्छ अरू जातिभन्दा पनि।
नेपाली जातिले लिन्छ र हिन्दू धर्ममा सबै धर्ममा चल्छ, हिन्दू धर्म मान्ने जति व्यक्तिमा।
हजुर।
तर अहिले यो तपाईँले भने जस्तो कम्ती किन हुँदै गयो, अब अहिले यो लोप हुँदै गएको छ, हराउँदै गएको छ भन्ने कुरा चाहिँ अहिलेको जेनेरेसनले यसलाई हाम्रो परम्परा भनेर लिनुभन्दा पनि यसलाई माग्ने काम भनेर चाहिँ लिन्छ क्या, गलत अर्थ लगाउन त्यस्तो उनीहरूको त्यो कन्सेप्टमा त्यो आयो।
हजुर, गलत गलत अर्थ लगाइदिएको छ नि। हजुर। हजुर।
तर यसलाई त्यो अहिलेको नानीहरूप्रति भन्दा पनि हाम्रै त्यो कमजोरी जस्तो लाग्छ क्या मलाई। हामीले उनीहरूलाई बुझाउन नसकेका हो कि होइन, हामीले यो हाम्रो परम्परा हो, यो हाम्रो एउटा सभ्यता हो, यो हाम्रो बाबुबाजे यो पुर्खादेखि गरेर आएको कुरा हो भनेर हामीले बुझाउन सकेको भए सायद उनीहरूले पनि यसलाई अझै फलो गरेर आउँथ्यो होला।
हजुर। हजुर। हजुर, ठिकै छ, अब बिस्तारै बुझ्ला नि। दाजु, यसको महत्त्व चाहिँ के छ अलिकति, यो धेरैजनालाई थाहै छैन, तपाईँले भन्नुभएको छ, बुझ्नुभएको छैन, बुझाइदिनुहोस् न यो भिडियोको मार्फत।
हजुर। यो महत्त्व यसको के छ भने हाम्रो परम्परा पहिला के थियो भने जस्तै हामी 12 बजी राति बजाइन्छ, यसको यो बाँसको सिङ हो हाम्रो, यो बाँसको सिङ हामी जोगीहरूले बजाउँछौँ।
हजुर। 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 हजुर।
12 बजी उठेर 12, यसको सिस्टममा चाहिँ के भन्छ भने 12 बजे टक्कै उठेर हिँडिसकेपछि भाले नबासुन्जेलसम्म, भालेको डाकभन्दा अगाडिसम्म बजाउनु भन्छ,
ए, भाले बासेपछि बजाउन पाइएन।
पाइएन भन्छ होइन।
हजुर।
तर यो बजाएर के हुन्छ त, यसको किन बजाइन्छ त यो भन्ने कुरा चाहिँ कस्तो हो भने हाम्रो परम्परा हाम्रा पिता पुर्खाले मानेर आएको, विश्वास गरेर आएको, यो संसार त विश्वासमै त अडिएको छ।
हजुर।
विश्वास चाहिँ के छ भने उँधौली उँधौली दुईचोटि बजाइन्छ यो खासमा चाहिँ, चैत कार्तिक, कार्तिकमा उँधौली, चैतमा उँधौली भनेर बजाइन्छ यसलाई।
कार्तिक। हजुर। हजुर। हजुर।
कार्तिकमा बजाएपछि चैतसम्म त्यो गाउँमा त्यो घरमा देसान मेसान भूत पिशाचले बास गर्दैन, रोग व्याधिहरू यस्तो हटेर जान्छ, आउँदैन, अनर्थहरू हुँदैन भन्ने कुराहरू यसको एउटा विशेषता चाहिँ यही छ।
हजुर। अकाल मृत्यु आउँदैन।
र यसैलाई विश्वास गरेर अब यसैलाई नै लिएर हामीले हिँड्दैछौँ। अब मलाई पनि जहाँसम्म लाग्छ यो लामो समय टिक्ला नटिक्ला, अब म यसरी हिँडिराखेको छु। अब मेरा छोराहरूले पनि भन्न लागिसकेको छन् यो नगर्दा नि हुन्छ, मलाई पनि नहिँड्नु भन्ने जस्तो कुरा गर्छन् क्या
हजुर, अब अहिलेका नयाँ पिँढीमा छोराछोरी पनि परे नि त।
मेरै छोराहरूले।
हजुर।
जो कि के गर्नुपर्छ भने हाम्रो यो बजाउने बिना हाम्रो कुलै छैन, अब हाम्रो देउतै छैन, हाम्रो पूजा कहीँ गर्ने ठाउँै छैन यो बिना।
हजुर, यसलाई त मास्नु भएन, जसरी पनि तपाईँलाई संरक्षण गर्नु पर्यो।
अनि त्यो भएर हामीले पनि नानीहरूलाई हामीले गाउँमा को हिँड्न मान्दैन त्यो, तर वर्षमा दुईचोटि तिमीहरूले बजाउनु पर्यो, आफ्नो कुल त यो धर्मै चेन्ज गरेर अरू धर्ममा जानु पर्यो, नभए त अब आफ्नो हिन्दू धर्म छ भने त आफ्नो कुल पितृ हरेक छ नि त हाम्रो सिस्टम।
हजुर। हजुर, छ,
कुल मान्ने बित्तिकै यो झुमुर बजाउनु पर्छ हामीले सालमा दुईचोटि, चैतमा कुल पूजा गर्दा बजाउनु पर्यो, कार्तिकमा कुल पूजा गर्दा बजाउनु पर्यो।
बजाउनै पर्यो। अनि दाजु अर्को कुरा नि, अब अहिले खासमा तपाईँ एउटा त धर्म पालन गर्न मात्रै हिँड्नु भएको छ होइन, तर हिँड्ने क्रममा के यसले तपाईँको जीविकोपार्जन हुँदैछ, परिवार पाल्दैछ?
हजुर हजुर।
आत्मसन्तुष्टि लिनुपर्छ।
लिनुपर्छ। अति राम्रो कुरा गर्नुभयो।
अब हामी भनेको हजुरले यति दिनुपर्छ, उति दिनुपर्छ, हामीलाई भएन, आजको हाम्रो हाजिरा बस्दैन भन्ने हामीले अहिलेसम्म भनेको पनि छैनौँ।
भन्नु पनि भएन, मिल्दैन त्यो।
मिल्दैन। होइन त?
हजुर।
तपाईँले जति दिनुहुन्छ हामी त्यसमा खुसी हुनु पर्यो।
हजुर।
र एउटा चाहिँ के चाहिँ सम्झना मान्छेले राखिराख्नुपर्छ भने जति कमाए पनि पुग्दैन है मान्छेलाई।
पक्का कुरा हो।
पैसा कमाएर पुग्यो भनेको मान्छे मैले अहिलेसम्म भेटेको
छैन। छैन, संसारमा कोही छैन।
भनेपछि जे छ आफू त्यसैमा खुसी हुनुपर्छ भन्छु म चाहिँ अब।
धन्यवाद दाजु, मिठो शब्द राखिदिनु भयो। धन्यवाद। शुभ नाम के पर्यो?
मेरो जगदीश योगी हो।
जगदीश योगी।
मेरो घर चाहिँ नेपाल हो।
हजुर।
नेपालको दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा पर्छ।
धन्यवाद दाजु,
हस्, धन्यवाद। माला फेरि के मध्ये कष्ट मध्ये।
कति आएर बुझ्दैन।
शूलपाणि खड्गमेच नीलकण्ठ जिउँदो हरमारे धरती कोण।